सत्य संवादको साथमा।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ टोपबहादुर सिंह। उहाँ पूर्व न्यायाधीश फोरमका अध्यक्ष हुनुहुन्छ, सर्वोच्च अदालतका पूर्व न्यायाधीश, कानुन संकायका पूर्व डिन, मूलत उहाँ संविधानविद अर्थात् संवैधानिक कानुनका ज्ञाता हुनुहुन्छ टोपबहादुर सिंह। आज म उहाँसँग पछिल्लो नेपालको अवस्था, त्यसमा संविधान, राज्य संयन्त्र, संवैधानिक निकायको भूमिका, यी लगायत कैयौँ यस्ता चासो जिज्ञासाहरू छन् आम मानिसका, सत्य संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। श्रीमान, स्वागत छ।
धन्यवाद, धन्यवाद।
मैले सुने यहाँ 92 वर्षमा दौडिरहनु भएको छ अहिले, हो?
हो, हजुर, हजुर, हजुर।
92 वर्ष। यो जीवनको जो यो समय छ नि 92, यो उमेरमा यो जिन्दगी चाहिँ के रहेछ जस्तो लाग्छ?
अब जिन्दगी त खै बाँचुन्जेलको जिन्दगी रहेछ। र अब मान्छेमा त के छ भने आफ्नो विचार हो, आस्था हो। अब म भगवान्प्रति आस्था राख्ने मान्छे, खास गरी पशुपतिनाथप्रति मेरो अटल विश्वास छ। अब उहाँकै कृपाले म अहिलेसम्म स्वस्थ पनि छु, कुनै किसिमको मलाई रोग दोग यसो उसो केही छैन,
केही पनि छैन रोग, भए चिन्ता, अलि त्रास, कता कता निसासिने
केही पनि छैन। केही कुनै म सबभन्दा सुखी मान्छे के मार्नमा छु भने कुनै मैले चिन्ता यसो उसो कुनै कुराको मैले लिनु पर्दैन, लिया पनि छैन, मैले लिने अवस्था पनि छैन। किनभने मेरा छोरीहरू छन्, आफ्नो आफ्नो काम गर्ने छन्, हामी बुढाबुढी छौँ। अब एउटा छोरा थियो, गइहाल्यो, अब त्यसै दुर्घटनामा परेर गइहाल्यो। अब जे भयो अब भगवान्को लीला भनौँ। अब अहिले जे छ, मुख्य कुरा के रहेछ भने जिन्दगीमा सबभन्दा ठुलो कुरा सन्तोष रहेछ।
हो। निरोगिताको लागि चाहिने चिज त्यो सन्तोष।
सन्तोष रहेछ, हो,
सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी।
सन्तोष रहेछ। अब सानो के छ भने उही उसमा के छ भने थोडा खाना बनारस रहना भन्ने जस्तै जस्तो मेरो अहिले हालत छ। मेरो कुनै ठुलो केही कमाइ पनि छैन। सरकारले पेन्सन दिएको छ, त्यही पेन्सनलाई आफ्नो जीविका चलाइराखेको छु। हामी यसरी छ, भगवान्ले बास दिएका छन्।
यहाँले भगवानको र पशुपतिनाथको पटक पटक नाम लिनुभयो। यो के भगवान भन्या हो कि भगवान हुन्छन्? कतिपय मानिस त्यो अदृश्य शक्तिलाई विश्वास गर्दैनन्, खास गरी यो विज्ञानका निकट बुझकी मानिस हौँ भन्नेहरू। मतलब यो अदृश्यलाई के त्यसो भनिनु, त्यो नै एउटा गलत हो भन्ने धारणा राख्दछन्। के हो यो भगवान भने के?
यो चिज बडो अचम्मको कुरा छ। संसारमा दुई किसिमका मान्छे हुँदो रहेछ, एउटा आस्तिक र अर्को नास्तिक। आस्तिकले भगवानै भगवान छन् भनिरहेको हुन्छ भने नास्तिकले कुनै भगवान छैन, जे हो प्रकृति हो भन्छन्। अब प्रकृति भन्ने कुरा पनि कसले सृष्टि गर्यो? एउटा कुनै चिज होला नि, भगवान अदृश्य शक्ति कुनै चिज होला जसले प्रकृतिको सृष्टि गरेको हुन्छ। अब प्रकृति मान्नेहरूले पनि इन्डाइरेक्टली चाहिँ भगवान्लाई मानिरहेको हुन्छ। प्रकृति भनेकै भगवान हो।
त यस्तो किसिमको अवस्थामा अब भगवान के हो भन्ने कुरा के छ भने भगवान केही होइन, तर आस्था हो सबभन्दा ठुलो कुरा मान्छेको। र आस्था अनुसार चाहिँ भगवान मान्यो भने यहीँ भगवान, त्यहीँ भगवान, आफ्नो घरमा भगवान, आत्मामा भगवान, सबै ठाउँ सर्वत्र भगवान हुनुहुन्छ। त्यस हुनाले भगवानलाई खोज्न कहीँ जानु पर्दैन।
यहाँको आफ्नो जीवनमा भगवान अथवा त्यो आस्थाका कारण कुनै घटना घटेको पूर्वानुभूति भएको केही छ जिन्दगीमा त्यस्तो, र यो ढङ्गले तपाईँ आस्था दर्शाउनुहुन्छ?
अनेक अनेक अवस्था छ मेरो उसमा। अब खास गरिकन के हुन्छ भनेदेखि मानिसलाई सपनाबाट पनि धेरै कुराको जानकारी भइराखेको हुन्छ, भगवान्ले दिइराखेका हुन्छन्। त्यस्ता किसिमका अनेक अनेक किसिमका घटनाहरू चाहिँ मेरा छन् पनि। त एउटा घटना चाहिँ बडो मार्मिक छ मेरो।
जस्तै
एकचोटि के भयो भने सपनामा मैले पशुपतिनाथ भगवान्लाई पश्चिम ढोका, पशुपतिनाथ मन्दिरको पश्चिम ढोकामा राजभा जस्तो हो कि के जस्तो, र राज भएको केमा राज भयो त्यो पनि मैले थाहा पाइनँ, तर अदृश्य कहाँ हो कहाँ हो, उहाँ तलदेखि माथिसम्म, माथि त थाहै नपाइने, देख्दै नदेखिने, त्यस
मतलब अग्लो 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 त्यत्रो
अग्लो हो कि अदृश्य, माथि कहाँ हो कहाँ हो त्यस्तो, खालि जिउ मात्रै देखिने। ओहो, आज के रूप देखेँ मैले भगवानको भन्ने जस्तो लाग्यो मलाई। म अचम्मै परिराखेको थिएँ। नभन्दै वीरेन्द्र सरकारको, राजा वीरेन्द्र सरकारको चाहिँ वंशनाश भयो। यसको एक वर्षपछि, कति वर्ष अथवा केही
केही दिनपछि
पछि। अर्को कुरा के भयो भने म भगवान मान्ने हिसाबले मेरो कुल देउताको पुजारी, म बझाङको मान्छे हुँ, मस्ट मेरो कुल देउता, अनि मस्टका पुजारी मेरो घरमा आउनुभयो, एकाएक आउनुभयो, आएर घरमा बस्नुभयो। त्यसपछि अनि उहाँ केदार बहादुर जज साहबले बोलाउनु भएको रहेछ उहाँलाई, उहाँको घरमा गएर बस्नुभयो। बसेपछि त्यहाँ के कार्यक्रमहरू, उहाँलाई देउता बसाउनु भयो, बसाइयो, सबै बझाङ्गीहरू जम्मा भए। भन्दाखेरि उहाँसँग सोधपुछ गरे, के गरे। पछि उहाँले के भन्नुभयो भने, होइन मलाई त चाँडै बोलाउनु भयो भगवान्ले, मलाई त जानु पर्यो भन्नुभयो उहाँ। यहाँ कुनै केही ठुलै घटना हुने भइरहेको जस्तो हुन्छ भन्नुभयो उहाँले। तर के घटना भने मैले सोध्न त सोधेको थिएँ, उहाँले केही भन्नु भएन। यो कहिले कुरा हो भने जेठ 19 गते त्यो घटना भयो। जेठको केही मलाई लाग्छ 8-10 गतेको कुरा हो यो। उहाँ त्यस्तो भन्नुभयो र 9-19 गते त्यस्तो घटना भएपछि ए हाम्रो मस्ट भगवान्ले पनि के सङ्केत गर्नुभएको रहेछ जस्तो लाग्यो मलाई त्यहाँ। त्यस हुनाले यो कुरा के छ भने आस्था राख्नेका लागि भगवान् हुँदा रहेछन्। अब जसले आस्था राख्दैन उसको लागि त कुन भगवान् कुन के भन्ने जस्तो होला जस्तो लाग्छ है मलाई।
त्यो दरबार हत्याकाण्ड हुनुभन्दा केही दिन अगाडि पुजारीले, त्यो मस्टको पुजारीले भनेको कुरा है, धामी झाँक्री।
हो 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 धामी धामी धामी।
अब म यहाँको ध्यान कता लैजान्छु भने नि, अहिले यो 72 सालमा जारी भएको जो संविधान छ, दुई दुईवटा संविधान सभाको निर्वाचनपछि बनेको भनिन्छ। यो अहिले जो सुशीला कार्की जुन ढङ्गले प्रधानमन्त्री भइन् र फागुन 21मा चुनाव हुँदैछ भनिन्छ, यो संविधान, यो सरकार, यस उप एउटा संविधानविदको नजरमा अर्थात् संवैधानिक कानुनका ज्ञाताको नजरमा यो कस्तो सरकार हो, कसरी हेरिनुपर्छ?
अनि त्यो चिज त कस्तो हो भने अब संविधान 72 सालमा जारी भयो र यहाँ धेरै संविधानहरू आए, राजाबाट बक्सेको संविधानहरू थिए। पछि राजाबाट होइन जनताले बनाएको संविधान चाहिन्छ भन्ने राजनीतिक दलहरूले सुरुदेखि 7 सालदेखि नै संविधान सभाले बनाएको संविधान बन्न थालेका थिए। र त्यो बेला के के भयो, संविधान सभाले बनाउन सकेन, भएन पनि। पछि संविधान सभा आयो र पहिलोचोटि को कार्यकाल 2 वर्ष थियो, 2 वर्ष थपेर 4 वर्ष बनाइयो। 4 वर्षभित्र पनि संविधान बनेन। फेरि अर्को चुनाव भयो, हामी फेरि दुईचोटि चुनाव मत हाल्न गयौँ र भगवान कृपाले ओलीको सरकार थियो र 72 सालमा उहाँले जिउँ त्युँ संविधान ल्याउनु भयो। अब संविधान अब हतारमा आएको हो कि सोचेर आएको हो, गरेर आएको हो, के हो, त्यो छँदैछ। तर जे होस् के छ भनेदेखि अब जनताले बनाएको संविधान भएपछि त यो त दिगो रहनुपर्ने थियो, छ पनि। तर अहिले अब हुन त यहाँले सरकारको बारेमा, प्रधानमन्त्री सुशीलाको बारेमा,
तर उनी पूर्व प्रधान न्यायाधीश पनि भएको हुनाले
प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश को हैसियतमा बस्नुभएको, अहिले प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुभएको छ। अब यो कुरा चाहिँ संविधान सम्मत छ कि छैन भन्ने कुरा अदालतमा विचाराधीन भएकोले मैले त्यसमा बोल्न उचित नहोला।
यति चाहिँ बताइदिनु न त, त्यो अदालत त्यो विचाराधीन, किनभने यिनको म्याद भनेको त फागुन 21, अब केही दिनपछि यिनको म्यादै सकिन्छ। त अदालतको अर्थ के? रिट दायर गर्नुको अर्थ के? अदालत मौन बस्नु, यतिकै डिले अर्थात् नम्याइदिनु, सान्दर्भिकता अन्त्य गर्नु हो? न्याय निरूपण, न्याय प्रदान भनेको त्यही हो।
बडो बडो मार्मिक र समसामयिक प्रश्न गर्नुभयो यहाँले। अब अहिलेको अवस्था कस्तो छ भने मुख्य कुरा कागजले मात्रै हुँदो रहेछ। संविधान लेखेर आए, संविधान बमोजिम अहिले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै संविधान बमोजिम गठन भएका छन्। तर कस्तो छ भनेदेखि केही केही कस्तो छ भने अरूहरू त ठिकै छ, राजनीतिक पार्टीहरूकै बोलबाला हुनुपर्ने हो। र न्यायपालिकामा पनि कता कता त्यस्तो गन्ध पनि आउनु आएको देखियो। र अर्को कुरा के छ भने
के गन्ध भनेको राजनीतिक गन्ध,
राजनीतिक गन्ध भने नियुक्तिका सम्बन्धमा र न्यायाधीश नियुक्तिका सम्बन्धमा त्यस्तो किसिमको गन्ध आएको कारणले पनि के हो भने अब न्यायाधीशहरू अब यसो हेर्ने भने अब एउटा चाहिँ नि अब मुख्य न्यायाधीश जस्तो उहाँ मुख्यमन्त्री न्यायाधीश होइन, मुख्यमन्त्री जस्तोले एकचोटि के भन्नुभयो अरे भने सर्वोच्च अदालतमा जाँदाखेरि मैले न्यायाधीश देखिनँ, कि त काङ्ग्रेस देखेँ कि कम्युनिस्ट एमाले देखेँ भन्नुभयो अरे भन्ने सुने मैले।
नियुक्ति।
त्यस्तो हुनु पनि त्यस्तै त्यस्तै भइराखेको छ। र यस्तो अवस्था हुँदाखेरि अब निष्पक्षता चाहिँ अब कता कता के के हो छँदैछ। अब त्यसबारेमा धेरै कुरा त नगरौँ, किन अदालतप्रति चाहिँ असम्मान प्रकट गरेको जस्तो देखिएका होला।
अब म पनि अदालतको मान्छे, अदालतप्रति सम्मान गर्ने मेरो पनि कर्तव्य हो। तर अहिलेको चाहिने स्थितिमा र पहिलेको जुन अदालतको स्थिति थियो त्यसमा जमिन आसमानको फरक छ।
के कारण त्यस्तो भयो? जस्तै त्यो न्याय परिषद छ एउटा, अनि त्यस अनुसारको नियुक्तिहरूका कुरा छन्। के कारणले न्यायाधीशहरू उप औँलो ठडिने अवस्था प्रश्न उठ्न थाल्यो, औँलो ठड्याउने अवस्था आयो, सच्याउनु कहाँनिर पर्छ?
बडो जटिल राजनीतिक प्रश्न हो यो, न्यायिक प्रश्न मात्रै होइन, जटिल राजनीतिक प्रश्न हो। अहिले साँच्चै भन्ने हो भने अब एउटा म अलि प्रश्न वक्ता पनि छु,
कृपया, त्यो जरुरी छ, सत्य संवाद, त्यसकारण त सत्य त भन्नुपर्छ।
हो हुन्छ। अब साँच्चै भन्ने हो भने अहिले देश हुन त अब राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, सबै हुनुहुन्छ, तर देश चाहिँ अभिभावकविहीन जस्तो अवस्थामा चलिरहेको जस्तो देखिन्छ। अब राष्ट्रपति हुनुहुन्छ, देशको राष्ट्रपति हो कि पार्टीको राष्ट्रपति हो, त्यस्तो अवस्था छ। अब एकचोटि राष्ट्रपति भयो एमालेबाट, उहाँ एमालेप्रति नै वफादार हुनुभयो। अब अर्को चाहिँ नि काङ्ग्रेसको राष्ट्रपति हुन्छ, काङ्ग्रेसप्रति वफादार। अब देशप्रति कसैको केही छैन। अर्को कुरा के छ भने अब अहिले हुन त अदालतको विचाराधीन छ तापनि अब कस्तो अवस्थामा अब यो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको माग के थियो र उनीहरूले किन असन्तुष्टि प्रकट गरे, प्रश्न पनि के भन्यो भने त्यहाँ बडा बडा प्लेट कार्डहरूमा स्टप करप्सन भन्ने लेखिया हुन्थ्यो। भन्दाखेरि यस्तो करप्सन व्याप्त रहेछ है। अब हामी त घरभित्र बस्ने मान्छे, रिटायर भएर बसेका मान्छे, तर दिन प्रतिदिन जो मान्छेहरू काम कारवाहीमा छन् उनीहरूले चाहिँ त्यो करप्सनको चाहिँ नि भुक्तभोगी रहेछन् जस्तो लाग्यो मलाई। र युवाहरू तयार भएर आए। र हुन पनि के छ भने अब राजनीतिक दलका मान्छेहरूले बोल्ने एउटा गर्ने एउटा जस्तो भयो त्यहाँ। अब त्यो अवस्थामा चाहिँ आत्तिएर मान्छेहरू त्यसो गरे। अब यो करप्सन निर्मूल पार्नको लागि त्यस्तै किसिमको अब भनौँ अख्तियार छ, अख्तियार पनि खै राम्रोसँग काम गरिरहेको जस्तो देखिँदैन।
किन राम्रो काम चाहिँ किन संवैधानिक निकायले, जस्तो संवैधानिक परिषद छ त्यसमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, अपोजिसन प्रमुख प्रतिपक्षी दलको नेता सहितको त्यो संवैधानिक परिषद छ, जसले संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति चयन प्रक्रिया अगाडि बढाउँछ। अर्को जो न्याय परिषद छ त्यसले न्यायाधीशहरूको अर्थात् न्याय सेवाबाट आउने एउटा प्रक्रिया न्याय परिषदले प्रत्यक्ष रूपमा चयन गर्ने अर्को दुई खाले दुईटा प्रावधान त्यहाँ छ। त यो संवैधानिक परिषद र न्याय परिषदको गठन प्रक्रिया र यसको एक्टमा एक्सनमा भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब के छ गठन प्रक्रिया जहाँसम्म भन्नुभयो, अहिले कस्तो छ भनेदेखि जताततै राजनीतिले गाँजेको छ। राजनीति भनेको कस्तो भने राजनीतिक पार्टीहरू जसको चाहिने सरकार छ उसैको बोलबाला छ र अख्तियारमा पनि त्यस्तै त्यस्तै मान्छेहरू, स्वतन्त्र मान्छेहरू चाहिँ भए जस्तो देखिँदैन। झन् न्याय परिषदमा त कस्तो छ भनेदेखि यो फलानाको प्रतिनिधि, यो फलानाको प्रतिनिधि भन्ने किसिमको छ र राष्ट्रको प्रतिनिधि भन्ने त्यहाँ मान्छे छैनन्। अब अदालतमा पनि न्यायाधीशहरूको नियुक्ति त्यस्तै किसिमको हुन्छ।
न्याय परिषदले गरेको, अब संवैधानिक परिषदले गरेको पनि त्यस्तै किसिमको भइराखेको छ। अब स्वयं आफै चाहिने त्यस्तो छ भने त्यस्तो संवैधानिक परिषदको नियुक्ति भएका व्यक्तिहरूले के कसो काम गर्छन् हामीले देखिराखेकै छौँ। र अहिलेसम्म भनौँ 72 सालको संविधान आयो, अहिले 10 वर्षको अवधि पुरा भयो। अब असोजमा 10 वर्ष पुगेर हामी 11औँ प्रवेश गरिरहेका छौँ। अब यो बिचको अब 10 वर्षको अवधि के हुन्छ भने मर्निङ सोज the days भन्छ।
कति सफल कति असफल यो संविधान
त्यही त मर्निङ सोज the day भन्छ। भन्दाखेरि बिहान कस्तो छ त्यही किसिमको दिउँसो पनि हुन्छ भन्ने छ, भन्ने अनुमान हुन्छ।
छनक पाइन्छ, यस्तो हुन सक्छ भन्ने अनुमान।
अब संविधानले 10 वर्षको अवधिमा के रूप कस्तो रूप दियो त्यो हामीले छनक पायौँ। अहिले नियुक्तिका सम्बन्धमा संवैधानिक परिषदमा, न्याय परिषदमा, सर्वोच्च अदालतमा जो स्वतन्त्र निकायहरू छन्, अख्तियार दुरुपयोगमा इत्यादि जुन छन्, अब त्यसमा जुन काम गर्नुपर्ने, अब अख्तियार दुरुपयोगको बारेमा यहाँले भन्नुभयो भने किन यसले यसो काम गर्न सकेन भन्ने। अब अख्तियार दुरुपयोग जस्तो संस्था स्वतन्त्र निकाय हो, त्यो स्वतन्त्र निकायले काम गर्ने भनेको खालि खरदार सुब्बालाई मात्रै कारवाही गर्ने होइन। ठुल्ठुला राजनीतिक पार्टीहरू, ठुल्ठुला व्यक्तिहरू जसमाथि आक्षेप आएको छ, आरोप लागेको छ, जसमाथि चाहिने जो संदिग्ध छन् त्यस विषयमा पनि छानबिन हुनुपर्ने हो। त्यसमा मौन हुन्छ ऊ, किनभने उसलाई पनि कतै न कतैबाट प्रेसर आउँदो होला जस्तो लाग्छ मलाई, नभइकन त्यस्तो किन होला। त अहिलेसम्म के छ भने कुनै पनि यहाँ मान्छे राजनीतिक जुन उसमा बसेका छन् तिनीहरूमाथि कुनै कारवाही, बरु पहिले पहिले राजनीतिक उसहरूमाथि कारवाही पनि भएका थिए, उसमा थियो र थियो त्यो बेला अलिकति
19को संविधानपछि र यो 47को संविधानपछिको अवस्थामा त्यस्तो थियो।
हो। 19को संविधानमा के थियो भने एउटा कुरा अब है नढाँटिकन अथवा भनौँ स्वतन्त्र रूपको विश्लेषण गर्दाखेरि त्यो बेला निष्पक्ष मान्छेहरू नियुक्त हुन्थे।
कृपया विक्रमसम्म 2019 सालको संविधानले त्यो खालको परिस्थिति सिर्जना गर्यो।
अन्तर्गत गर्छु झन्सै भनौँ न, अब अदालतमा अब म चाहिँ उता उसमा बसेको मान्छे, टिचिङ युनिभर्सिटीतिर बसेको मान्छे, काम पढाइराखेका थिएँ, डिन भएको मान्छे उतातिर थियो। पछि मलाई चाहिँ क्षेत्रीय अदालतमा नियुक्त गरियो। त किन नियुक्त गरियो? मेरो स्वतन्त्रता देखेर, मेरो इमान्दारिता देखेर, मेरो काम कारवाही देखेर नै गरियो होला। र त्यही किसिमको चाहिँ नि मैले आफ्नो भूमिका निर्वाह पनि गरेँ जस्तो लाग्छ मलाई। र अब यहाँहरूले पनि त्यसको मूल्याङ्कन गर्ने, किन पत्रकारकै अगाडि धेरै कुराहरू हुन्छन्, पत्रकारहरूले पनि मूल्याङ्कन गरिरहेका हुन्छन्, सर्वसाधारणले मूल्याङ्कन गरिरहेका छन्। टोपबहादुर न्याय उसमा अदालतमा हुँदाखेरि टोपबहादुरले के गर्यो? घुस खायो खाएन, काम राम्रो गर्यो गरेन, निष्पक्ष न्याय दियो दिएन भन्ने कुरा जनताले, मैले भन्नुभन्दा पनि यहाँहरूले भन्ने हो, जनताले भन्ने हो। र किनभने म निष्पक्ष थिएँ, म कतैतिर कुनै पार्टी र उसको सम्बन्ध थिएन मेरो। र केही परिआयो भने हामी पार्टीकै उसमा पनि सम्पूर्ण कुराहरू पनि हामी निष्पक्ष भएर काम गर्थ्यौँ, गरिराखेका थियौँ। र अहिलेको अवस्थामा अब जस्तो अहिले हेरौँ न, जस्तो यहाँले प्रश्न गर्नुभयो कि अदालतले किन ढिलाइ गरिराखेको छ भन्ने। अब वास्तवमा कस्तो हो भनेदेखि 21 गते चुनाव छ, फागुन 21 गते घोषणा गरिएको छ र जसले घोषणा गर्यो त्यही उप चाहिँ नि असंवैधानिक भन्ने आरोप लागेर अदालतमा मुद्दा छ। भनेपछि त यो त चाँडै टुङ्गो लगाउनु पर्ने हो नि, किनभने अदालतले न्याय भइसकेपछि, चुनाव भइसकेपछि यदि फैसला गरियो भने अवैध सरकार रहेछ भने त्यो चुनाव कस्तो होला, परिणाम कस्तो होला? होइन। अब अहिले त के छ भने अब यो उसको आवश्यकताले ल्याएको भन्ने
आवश्यकताको सिद्धान्तको कुरा गर्ने निश्चित।
डक्ट्रिन अफ नेसेसिटी भन्ने एउटा बडो अचम्मको एउटा उसमा छ। त्यो के भने मान्छेलाई भाग्ने बाटो
त्यो संविधानमा कहीँ त्यसको आवश्यकतालाई सम्बोधन भएको छ? आवश्यकताको सिद्धान्त भन्ने कहीँ छैन।
काहीँ काहीँ छैन, काहीँ छैन। अब आवश्यकताको सिद्धान्त भन्नेको मतलब सरासर संविधान काटेर आवश्यकता सिद्धान्त कहिले हुँदैन भने अब अहिले भनौँ न धेरै कुराहरू किन भनौँ, अब धेरै कुरा त के छ भने मौनम स्वीकृति लक्षणम भने जस्तै धेरै कुराहरू स्वयं पनि मौन बसेर पनि देखिराखेका हुन्छ, थाहा भइरहेको हुन्छ। त यस्तो अवस्था छ। त आवश्यकताको सिद्धान्त भनेको संविधानको बरखिलाफ कहिल्यै हुँदैन त्यो, तर भइराखेको छ। र अर्को कुरा के छ भने अब अहिलेको अवस्थामा खै के हो के हो, अब म कानुनको मान्छेले अब हुन त मैले यत्रो लामो उ गरेँ, म आफै रन्भुल्नुमा छु। अब के कसले के गरेको हो, कस्तो हो, जसले जे गरिदिए पनि हुने रहेछ भन्ने जस्तो लाग्यो मलाई त।
यसैमा यो संविधान 72को संविधान कति सफल कति असफल, जीवित छ वा मृत छ, र सुशीलाको सरकारलाई के संवैधानिक सरकार मान्नुहुन्छ कि के भन्नुहुन्छ? तपाईँ एउटा संवैधानिक कानुनको ज्ञाता भएको नाताले मैले प्रश्न उठाएँ।
होइन, एउटा कुरा त होइन, तिनवटा प्रश्नमा अब धेरै कुरा त अन्डरस्टुड होलान्।
तीनवटा प्रश्न गरेँ मैले,
एउटा कुराको मात्रै म जवाफ के दिन्छु भने यो संविधान सफल कि असफल भन्ने जुन यहाँले प्रश्न गर्नुभयो त्यसैबाट सबै कुराको जवाफ आउँछ है, आउँछ।
कृपया सुनौ त।
अब 72 सालको संविधान जस्तो मैले भने नि, यसले 10 वर्ष काट्यो, 11मा प्रवेश गरेको छ। अब अर्को कुरा के छ भने ओली सरकारको गठन भएको थियो, त्यो बेला जेनजी आन्दोलन आयो। ओली सरकारलाई बचाउनको लागि आर्मी आउनु पर्यो, लगेर हामीले त्यो खबरमा सुन्यौँ, कुन कसलाई लगेर सिमलटार कि कुन टारमा लगियो, कसलाई लगेर कहाँ शिवपुरी लगियो, कसलाई लगेर कहाँ लगेर राखियो,
राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, नेता सब भागाभाग।
सब भागाभाग भयो भन्ने सुन्छु मैले। भन्दाखेरि संविधान कस्तो रहेछ, सबैलाई भागाभाग गराउने संविधान भनेपछि त्यो संविधान सफल कि असफल यहाँले विचार गर्न सक्नुहुन्छ। एक दोस्रो कुरा, अब भागाभाग हुने अवस्था किन पर्यो? सरकार छ, मेजोरिटी 2/3 बहुमत भएको सरकार छ, त्यस्तो सरकार भागाभाग हुने जब लगेर उ गर्ने भनेपछि त्यो संविधान सफल कि असफल यहाँले विचार गर्ने। राजनीतिक दल सफल कि असफल त्यो विचार गर्नु पर्यो यहाँले। मैले बोल्ने होइन, यहाँ स्वयंले त्यो उत्तर पाउनुहुनेछ। त अर्को कुरा के छ भने मेरो विचारमा कुनै पनि कुरा लिखोत्त हुन्छ। संविधान भन्ने त एउटा मार्गदर्शन हो, त्यसले काम गराउनु त हामी नै हौँ। संविधानले मार्गदर्शन गर्ने, काम गर्ने त संविधान आफै बोल्दैन, बोलाउने त हामी हौँ, मानिस हो। अब त्यो संविधानलाई बोलाउने कुरामा यी पार्टीहरूले कसरी बोलाए, अब यहीँ हामी 10 वर्षको दौरानमा हेऱ्यौँ। अब धाक लगाइयो हो, जनताले बनाएको संविधान, जनताले बनाएको संविधान भन्यौँ, राजाले बनाएको संविधान फेल भयो, जनताले बनाएको संविधानको अवस्था यस्तो छ भनेपछि कसले बनाएको संविधान? वास्तवमा संविधान मात्रै त होइन रहेछ, सबै कुरा के रहेछ भने मान्छेको इमान्दारिता, मान्छेको नैतिकता, मान्छेको कार्यपद्धति, कार्यशैलीबाट मात्रै कुनै कुराको पनि निर्धारण गर्न सकिने रहेछ भन्ने कुरा मात्रै देखिन्छ कि। त्यो हुनाले चाहिँ के छ भने अब एउटा कुरा हुन्छ, अब मलाई राजावादीको दोष लाग्दा, हुन पनि म पुरानो मान्छे पनि हो, अब मैले विभिन्न किसिमका शासन देखेँ, राणा शासन पनि देखेँ, राणा शासन 7 सालपछिका शासनहरू पनि देखेँ, अनि पञ्चायती शासन पनि देखेँ, निर्दलीय शासन जसलाई भनिन्थ्यो त्यो पनि देखेँ। निर्दलीय भएन, बहुदलीय चाहियो भने बहुदलीय शासन पनि देखेँ। बहुदलीय होइन, अब गणतन्त्र चाहियो भन्ने गणतन्त्रको शासन पनि हेरिरहेको छु, भनिरहेको छु। अनेक किसिमका यी शासनहरू हेरिरहेको छु। त्यही अनुसारका संविधानहरू पनि बनिरहेका छन् र ती संविधान भत्की पनि रहेका छन्। त्यो किन भइरहेछ भने मान्छेमा त्यो संविधानले त एउटा मार्गदर्शन मात्रै हो, उसलाई कुनै मार्गमा ल्याउने त हामी नै हौँ नि। र हामी कस्ता छौँ भने जसमा न ल्याकत छ, न सोच छ, न भिजन छ, न केही छ। अब त्यस्तो व्यक्तिहरू अब साँच्चै भन्यो भने राजनैतिक दल प्रजातन्त्रमा राजनैतिक दल चाहिन्छ भन्ने भन्यो, हुन पनि हो। प्रजातन्त्रको त ब्याकबोनै राजनैतिक दल हो है, मेरुदण्ड नै राजनीतिक दल हो। तर अब राजनैतिक दल नै असफल भयो भने त्यो दलको अवस्था कस्तो होला? अनि यो व्यवस्था जुन व्यवस्थामा हामी बाँचिरहेका छौँ, त्यो व्यवस्था चलाउने जुन सञ्चालकहरू हुन् तिनी असफल भयो भने त्यो व्यवस्थाको हालत के होला भन्ने कुरा हुँदाखेरि त्यो बेला त के हुनुपर्ने थियो भने सबै पार्टीहरू मिलेर हामीले चलाउन सकेनौँ, सब हामी मिलेर चलाउँ भन्ने एउटा सोचमा आउनुपर्ने थियो जस्तो लाग्छ मलाई।
मतलब के सर्वपक्षीय टाइपको?
हो, सर्वपक्षीय।
त्यसमा तपाईँको आशय के? राजालाई पनि काहीँ न काहीँ त्यहाँ अपिल हुनु पर्थ्यो, आह्वान हुनु पर्थ्यो।
होइन, राजालाई पनि ल्याउने, राजालाई पनि ल सरकार हामी सब मिलेर चलाउँ। अब राजा एकातिर जनता एकातिर जस्तो अवस्था भयो भने, पर एउटा कुरा अर्को के छ भने हाम्रो देश सानो देश भए पनि परापूर्वकालदेखि स्वतन्त्र छ, स्वतन्त्र छ। त्यो स्वतन्त्र किन छ भनेदेखि हामी जनताले नै हाम्रो नेपाली गोर्खालीहरूको बहादुरीले गर्दा, गोर्खालीहरूको नैतिकताले, इमान्दारिताले गर्दा हामी स्वतन्त्र रहेका पनि छौँ। र त्यस्तो अवस्थामा राजाले नै देश बनाएका हुन्। पृथ्वीनारायण शाहले एकीकरण गरेर हामी आज नेपाली भन्ने हामी भएका छौँ। अब त्यो अनुसारले चाहिँ राजा प्रजा मिलेरै नेपालको चाहिँ नि सधैँ अस्तित्व रहेको छ भन्ने मेरो विचार छ। त्यस हुनाले अब सबै कुरा ठिक छ, दलहरू चाहिन्छ, दलहरू चाहिने शासनको परिचालन गर्नुको लागि त दलहरू चाहिन्छ, तर एउटा निष्पक्ष अभिभावक चाहिन्छ जसले देशको लागि विचार गरोस्, पार्टीको लागि विचार गर्ने होइन, पार्टीको अभिभावक होइन, देशको अभिभावक चाहियो। त देशको अभिभावक भने स्वतन्त्र व्यक्ति नै हुनुपर्छ। अब स्वतन्त्र व्यक्ति कुनै चुनिएको व्यक्ति होइन, त्यो परापूर्वकालदेखि भइरहेको व्यक्ति नै हुनुपर्छ। बरु चाहिँ त्यस्तो व्यक्तिले कुनै खराबी गर्यो के गर्यो भने त्यसको सट्टा अर्को उसका छोरा नाति कसरी ल्याएर राख्यो भनौँ न, एउटा उदाहरण मात्रै भने। अब त्यो त्यसो हुनसक्छ होला भन्छु है। त्यसो
राष्ट्रपतिको चाहिँ के भूमिका ठिक भएन?
अब भूमिका ठिक भयो भएन भन्ने कुरा त के भयो भने
अभिभावकको यहाँले कुरा गर्नुभयो नि, प्रमुख त प्रमुख, राष्ट्र प्रमुख पनि, राष्ट्रपति पनि राष्ट्र प्रमुख, राजा पनि राष्ट्र प्रमुख, यो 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 मुखभित्र के
होइन, अब एउटा कुरा नि, अब राष्ट्रपति भनेको एउटा अवधिका लागि र राष्ट्रपति कहिले कुन पार्टीका, कहिले कुन पार्टीका, कहिले कुन पार्टीका होलान्, त त्यो पार्टीको चाहिने हुने राष्ट्रपति देशको हुन्छ जस्तो मलाई लाग्दैन। किनभने कुनै कुरा गर्नुपर्ने देशको लागि त स्वतन्त्र रूपमा काम गर्ने मान्छे मात्रै चाहियो र पार्टीको मान्छे भयो भने अब यहीँ अहिलेको राष्ट्रपतिको पनि भूमिका हामीले हेऱ्यौँ, गएको राष्ट्रपतिको भूमिका पनि हामीले हेऱ्यौँ र अब म स्वतन्त्र किसिमको मान्छेको विचारमा त दुवै राष्ट्रपतिको भूमिका त त्यति सन्तोषजनक थियो जस्तो मलाई लाग्दैन, छ जस्तो मलाई लाग्दैन।
समग्र राष्ट्रको नेतृत्व गर्ने हिसाबले भएन।
भएन भएन त्यसो हुनाले सम्पूर्ण निष्पक्ष व्यक्तिहरूले पनि एउटा आस्था राख्ने, भरोसा राख्ने, ए हाम्रो अब पहिले के थियो भने हामी कहाँ है नेपाली जनता अब निरक्षर भएर होला कि के हो, हामीमा के थियो भने उखानै थियो, ए राजा बिनाको देश हो र भन्ने हाम्रो उखान थियो।
यसको अर्थ काहीँ न काहीँ दलसँग,
भन्दा राजा चाहिँ अभिभावक हुन्, राजाले नै न्याय लिएका छन्, राजाले नै हाम्रो कल्याण गर्छन् भन्ने मान्छेको सर्वसाधारणको अभिव्यक्ति थियो। अब अहिले राष्ट्रपति बिनाको देश हो भनेर कसैले भन्दैन कि राष्ट्रपति बिनाको देश हो भन्छ। अब राष्ट्रपति बिनाको भनेपछि भन्दा अब हुन त धेरै कुरा मैले गरेँ, आलोचना गरेँ जस्तो पनि होला है। बिल्कुल मैले त कस्तो भनेदेखि यो व्यवस्थाकै विपरीत बोले जस्तो भइराखेको छ है। अब त्यो चिज होइन। अब व्यवस्था पनि एउटा सबैको लागि हुनु पर्यो भन्ने हो। यो त अहिले पार्टीको लागि मात्रै भएको जस्तो मैले मानिराखेको छु,
मतलब व्यवस्था पार्टीको लागि मात्रै जस्तो भयो।
मात्रै भइरह।
यो संविधान निर्माणको जो प्रक्रिया छ नि, त्यसमा के त्यो जनताले बनाएको अथवा संविधान सभाका निर्वाचित सदस्यहरूले नै बनाएको जस्तो देखिन्छ कि अथवा के हो त यो जो अहिले यसको व्यवहारिक प्रयोग हेर्दा असफल देखिन्छ? किनभने सुशीला कार्की जुन ढङ्गले प्रधानमन्त्री बनिन्, कुनै धारामा त्यो उनी प्रधानमन्त्री हुने सम्भावना रहँदैन र एउटा न्यायाधीश वा प्रधान न्यायाधीश त्यो राष्ट्रिय मानवाधिकार आयोग बाहेक अन्यत्र नियुक्त हुने प्रावधान पनि नरहेको यो व्यवस्था सबै हेर्दा हेरी ल्याउँदा यो के भयो त? अब यो संविधान कसरी बन्यो? ज्ञानको अभावले यस्तो संविधान कसैले बनाए कि वा जानाजान यो संविधानलाई चाँडै भड्खालोमा हाल्ने ढङ्गले बन्यो? यो कसरी बन्यो? यो
अब भड्कालो हाल्ने भन्ने त कसरी भनौँ अघि। अब मुख्य कुरा के छ भने मैले बोल्नुभन्दा पनि परिस्थितिले बोलिराखेको छ। र परिस्थितिले के बोलिरहेको छ भने संविधान जीवित छ कि कोमामा छ, यही नै थाहा भएन मान्छे उसमा। अब साँच्चै भन्ने हो भने राष्ट्रपतिले जुन बेला यो सरकार गठन गर्नुभयो र यो सरकारको सिफारिसमा प्रतिनिधि सभा भङ्ग गर्नुभयो, त्यो बेला चाहिँ वास्तवमा के हो भने राष्ट्रपतिले आफ्नो, हुन त राष्ट्रपतिलाई पनि अधिकार छैन, किन संविधानले त्यो दिएकै छैन।
संविधानमा चाहिने कमसेकम एउटा अवशिष्ट अधिकारहरू पनि हुनुपर्ने, बाधा अड्काउ फुकाउने अधिकारहरूको उसमा अवशिष्ट अधिकार हुनु, संविधानदेखि बाहेकका अवशिष्ट अधिकारहरू कसैमा निहित रहने व्यवस्था हुनुपर्ने। अनि त्यसले गर्दा संविधान फेल भयो भने उसले त्यो अवशिष्ट अधिकार अन्तर्गत आफ्नो अधिकार प्रयोग गर्ने अवस्था हुन्थ्यो। अब अहिले संविधान छ, संविधान बमोजिम काम भएको छ कि छैन त्यो अदालतमा विचाराधीन छ, उसले विचार गर्ला भन्ला।
विचार चाहिँ कहिले गर्छ?
अब कहिले गर्छ? अब यहाँ अब यस्तो छ।
के सक्यो अनि बाटो पनि देख्यो भन्छ नि एउटा, त्यो अवस्था हो।
अब अहिले के छ भने मैले अघि नै भनिसकेँ नि, निर्वाचनको उसमा मुखमा आइसक्यो। अब निर्वाचनको कति दिन रह्यो र? आज 6 गते भइसक्यो, 5 गते, 5 कि 6 गते आज भइसक्यो।
आइसक्यो, त्यो फागुन 21 भनेपछि त आइसक्यो हो,
अब यस्तो अवस्थामा अब 21 गते, 20 गते, 20 गते आउनु, 21मा त चुनावै छ। अब त्यस्तो अवस्थामा
14 दिन बाँकी। अब
14 दिन बाँकी छ। अब अदालत मौन छ भनेदेखि अब यसो विचार गर्दाखेरि चुनाव होस् अनि ए सम्पन्न भइसक्यो, केही गर्नु सान्दर्भिक छैन भन्ने हो कि भन्छु है।
सान्दर्भिकता छैन यसको।
धेरै त त्यो पनि चलन छ। अलिकति उ गर्नु पर्यो भने त्यहाँदेखि ए यो कुरा भइसक्यो, अब यसको मतलब छैन, रिट खारेज अथवा ऊ खारेज भन्ने जुन किसिमको प्रचलन छ त्यही अब किन रिस्क लिने भन्ने होला कि। त अदालत भन्ने यस्तो चिज हो जसले शासनको बागडोर सम्हालेको हुन्छ। त्यो भनेको के भने कार्यपालिकालाई, व्यवस्थापिकालाई बाटोमा ल्याउने कसैको कर्तव्य छ, अधिकार छ भने त्यो न्यायपालिकाको हुन्छ। त्यहाँ अब न्यायपालिका नै आफ्नो अधिकारबाट चुक्या छ भने त्यसको अवस्थाको कुरै उ भइहाल्यो। अब अर्को के भयो भने अब यहाँ बडो अफसोसको कुरा भन्नुपर्छ, अदालत जल्यो, सिंहदरबार जल्यो, संसद भवन जल्यो भन्दाखेरि जनताको रोष कसरी प्रकट भयो, किन प्रकट भयो भन्ने कुरा त यो जलेकोबाट पनि हामीले आलोचना गर्नुपर्ने, पूर्व फर्केर हेर्नुपर्ने है।
जस्तै
अब त्यो पनि हामीले हेर्न सकेका छैनौँ।
सर, जस्तै यो व्यवस्थाको प्रतीकको रूपमा मानिने राष्ट्रपतिको कार्यालय जल्यो, आवास जल्यो, त्यति मात्रै जलेन, उनको निजी निवास पनि जल्यो।
जल्यो जल्यो
यो व्यवस्थाका पक्षपाती दलहरू, यसको पक्ष पोषण गर्ने दलहरू, उनीहरूका सबै हेडक्वार्टरहरू, पार्टी कार्यालय जले। पार्टी कार्यालय मात्रै जलेन, त्यसका जिम्मेवार निकायका, जिम्मेवार व्यक्तिका अधिकांश घर, निजी घरहरू सबै जले।
पनि
कोही कुटाई खाए, कोही भागाभाग भए।
भागाभाग भयो।
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राज्यका प्रमुख तीन अङ्ग तिनैवटा जल्यो।
तिनटै तिनै
प्रशासनिक अड्डा सर्वोच्च अदालत, जहाँबाट अन्याय भयो भन्ने सायद थाहा नै होला। त प्रशासनिक जो राज्य सञ्चालन हुन्छ मूल अड्डा हो त्यो जल्यो। जिल्ला तहका अदालत जल्ले, संवैधानिक निकायहरू यो विभिन्न अख्तियारदेखि सारा जल्यो। त यो स्पिरिट जो जेन्जीको विद्रोह भयो नि, भदौ 23 देखि 26 को बिचमा जे जस्तो घटना भयो र त्यसलाई म हुँ यसको कमान्डर, नायक म हुँ भन्दै सुशीला कार्की जसरी प्रधानमन्त्री भइन्, उनको जो अहिलेको अवस्था छ, कैयौँ मन्त्रीले उनलाई छोडेर पनि गइसके, उनी अब 14-15 दिनको पाहुनाको रूपमा बाँकी छिन्। त यो स्पिरिट जुन थियो नि, विद्रोहको स्पिरिट, प्रहार, यसले के खोजेको थियो, कहाँ गयो यो?
बडो समसामयिक प्रश्न गर्नुभयो। यो जुन जति पनि यहाँले वर्णन गर्नुभयो नि, फलानु यस्तो जल्यो, फलानु यस्तो जल्यो, फलानु यस्तो भयो, राजनैतिक पार्टीहरूको घर जले, राष्ट्रपतिका घर जले, आवास जले, राष्ट्रपतिका भागाभाग भयो, मन्त्रीहरू भागाभाग भए, सम्पूर्ण भए। अब यस्तो अवस्था भएपछि त जो जिम्मेवार पदहरूमा बसेका छन् तिनीहरूले सोच्नुपर्ने, ए आज उनीहरू शासन गर्न बसेका व्यक्तिहरू, हामी अभिभावक हौँ भनेर बसेका व्यक्तिहरूलाई भागाभाग हुने अवस्था, आर्मीले लगेर हेलिकप्टरमा राखेर रेस्क्यु गर्नुपर्ने अवस्थामा पुगेपछि सबै मिलेर विचार गर्नुपर्ने, ए हामी त फेल भयौँ है, हामीले सकेनौँ शासन चलाउन, जनताको आक्रोश हामीप्रति छ, हाम्रो विरुद्धमा छ भन्ने कुरा सोचेर त्यही बेला नै एउटा निकास निकाल्नुपर्ने अवस्थामा अब अहिले झन् थोपरेको जस्तो भइराखेको छ त्यहाँ। अब साँच्चै भन्ने हो भने अब निर्वाचन हुन्छ, निर्वाचन के अन्तर्गत हुन्छ? यही संविधान अन्तर्गत हुन्छ। अब मान्छेहरू जुमजुमाएका छन्, उही पहिलेका जुन मान्छे थिए उम्मेदवारहरू, पहिले जो चुनिएका उम्मेदवार, तिनी उम्मेदवारहरू अहिले सब जमजमाएका जो असफल भए तिनीहरू फेरि चुनाव लडेर आउँदैछन्।
जो असफल भए, जो असफल थिए,
भनेपछि यो चुनावको खालि देशको पैसाको बर्बादी गर्ने बाहेक यो चुनावले के गर्छ? चुनावको त केही अर्थै छैन यसमा,
देश पैसाको बर्बादी बाहेक अर्थ छैन,
केही अर्थ छैन यसमा। मान्छे
मतलब कुनै निकास दिँदैन।
कुनै निकास के मान्छे चुनिएर आउँछन्, उही उही व्यक्तिहरू आउँछन् भनेपछि उही व्यक्ति जो फेल भएर गइसके, असफल भएर जो गइसकेका छन् तिनी व्यक्ति फेरि फर्केर आएर ती सफल हुन्छन् त। मान्छे जनताले जसप्रति आक्रोश, यसले गर्दा त झन् झन् अर्को विद्रोह पो हुन्छ कि भन्ने पो मलाई डर लागिरहेको छ।
अर्को विद्रोहको डर छ यहाँलाई, त्यस्तो सङ्केत जस्तै
हो, किन जस्तो त्यसको सङ्केत के हो भने जेनजी आन्दोलनले एउटा ठुलो आफ्नो आक्रोश किन पोख्यो, असन्तुष्टि किन पोख्यो, वर्तमान शासन व्यवस्थाप्रति असन्तुष्टि पोखेर निस्केको जेनजी आन्दोलन हो। र त्यो अनुसारको काम भएन भने र फेरि उही चिज दोहोरियो भनेदेखि फेरि जेनजी फेरि अर्को आन्दोलन नहोला भन्ने प्रष्टै मैले त्यो देखिराखेको छु।
त्यो जेनजीको प्रतिनिधित्व यो सरकारले गर्दैन, गरेन।
अब खै जेनजीको प्रतिनिधित्व गरेको छ भनौँ भने के के गरेको छ कुन्नी मान्छे उसले उसमा जेनजीले त करप्सन रोक भनेको छ। जेनजीले करप्सन भन्नुको मतलब भने यो व्यवस्था ठिक भएन, व्यवस्थामा सुधार गर भन्ने छ। अब त्यो व्यवस्थामा सुधार नगरेर चुनाव गऱ्यो भने त्यही व्यवस्था अन्तर्गत भयो भने जेनजीको माग यसले सम्बोधन गर्यो कि गरेन, त्यही प्रष्टै हामीले देख्न सक्छौँ।
सर, यो गौरीबहादुर कार्कीको नेतृत्वमा जुन जाँचबुझ आयोग बन्यो नि, यो जाँचबुझ आयोगको म्याद थपेको थपै गरिन् सुशीला कार्कीले। फलत फागुन 21 पछि मात्रै रिपोर्ट सार्वजनिक हुने परिस्थिति बन्दैछ। झन्डै 78 जनाको ज्यान गयो, खरबौंको क्षति भयो, 3000 लगभग मान्छे सख्त घाइते भए। सुशीला कार्कीहरू जस्ता मानिस आएर, प्रधानमन्त्री र उनकै अरू एकखाले मानिस आएर, जसले यो जेनजी विद्रोहमा कुनै भूमिका नै खास खेलेको थिएन, उनीहरू मन्त्री भए। त यो के भयो? यो नेपालको इतिहास यसो केलाउँदा 10-15 वर्ष, 10-15 वर्षमा उथल पुथल राजनीतिक परिवर्तन भएको इतिहास देखा पर्छ।
त्यो 7 सालदेखि यो पछिल्लो अवस्थासम्मको त्यो दृष्टान्त म कैयौँ दिन सक्छु। त यो अहिलेको जुन विद्रोह भयो, त जुक्तिले मैले यो व्यवस्था बचाएँ, जुक्ति भन्छन् रामचन्द्र पौडेलजी। अनि सुशीला कार्की मेरो काम भनेको त यही चुनाव गराउने हो भनिन्। त्यो 77-78 जनाको रगतमाथि टेकेर उनी प्रधानमन्त्री भइन्, प्रधान न्यायाधीश भएको मानिस। त यो के त, के हो त यो?
यो वास्तवमा कस्तो हो भने अब प्रधान न्यायाधीश भएको मान्छे प्रधान न्यायाधीश भइन्, प्रधानमन्त्री भइन्।
प्रधानमन्त्री भइन्,
अब त्यो संविधान जीवित छ भने त्यो संविधानले दिन्थ्यो कि दिन्थेन त्यो अदालतले विचार गरिराखेकै होला, गर्ला पनि, अब कहिले गर्छ, जहिले गर्ला। अर्को कुरा के छ भने सबै कुरा
अदालतले विचार गरेकै होला, गर्ला पनि। यो आफैमा एउटा गजबको प्रश्न भयो यो।
अब भनौँ न, अब के उसमा अवस्था छ। अब यहाँ सबैको के छ भने मही माग्ने ढुङ्ग्रो लुकाउने जस्तो अब सबैलाई असलै भन्न खोज्नु परेको छ। र साँच्चै भन्ने भने अहिले सबभन्दा ठुलो क्राइसिस मैले देखेको यसमा मान्छेले आफ्नो कर्तव्य चाहिँ निर्वाह गर्न चुकिराखेका छन् अहिले हरेक निकाय। त्यस्तै अदालतको त बहुत ठुलो कर्तव्य छ, उसले समयमा सुनवाई गर्ने, समयमा समय हेरिकन कुन कुरा तत्काल गर्नुपर्ने छ, कुन कुरा अलिकति पछि गर्दै पनि हुन्छ भन्ने जो चाहिँ बर्निङ इस्यु छ, ज्वलन्त जुन चाहिँ विवादहरू छन्, विषयहरू छन्, त्यस्ता विषय त तत्काल तत्काल गरिदिएपछि त्यसले निकास पाउँछ। अब अदालत चाहिँ नि अब ऊ चपाएर बस्ने, जिब्रो चपाएर बस्ने भन्दाखेरि अब के हो के हो, आफ्नो कर्तव्य उसले गरेको छ कि छैन हामीले प्रश्न देखिरहेछौँ। र हाम्रो पूर्व न्यायाधीश फोरमले विज्ञप्ति निकालेर भनिराखेको छ, ए चाँडै फैसला गर है, किन चुनाव आउँदैछ, चुनावको अवस्था पछि चाहिँ नि फैसला गरेको केही अर्थ हुने छैन, अनि उसमा गर भनेर हामी विज्ञप्ति निकालिराखेका छौँ, भनिराखेका छौँ, अदालतलाई सचेत गराइराखेका छौँ, अरू निकायहरूलाई सचेत गराइराखेका छौँ। त्यस्तो अवस्था छ। र अब के छ भने के हुन्छ भने अब पस्ताए क्या होता है चिडिया चुग गई खेत भने जस्तै, जब चिडियाले सबै खाएर खाइसके अब टाउकामा हात राखेर के गर्नुहुन्छ, पस्ताएर के मतलब हुन्छ। त्यस्तै किसिमको अवस्था हाम्रो उसमा के छ भने पछि फैसला गर्यो भने अब त्यो फैसला निरर्थक कामै नलाग्ने हुन्छ। उसले निर्वाचन सही भन्ला, गलत भन्ला, जे भन्ला, त्यसको कुनै अर्थै नहुने हुन्छ भनेपछि आफ्नो उसमा चुकेको जस्तो हो कि के हो जस्तो, यी सबै कुरा भयो। र कार्यपालिकाले चुकेको अवस्था भएर त यस्तो अवस्था आयो, न्यायपालिकाको चुकेको अवस्था भएर त त्यस्तो अवस्था आयो। भागाभाग न्यायाधीशहरू त सब भागाभाग थिए, अझै पनि मान्छे ज्यान मार्छौँ भनेर न्यायाधीशलाई को आफू पनि बिचराहरू चिन्तित छन्, धम्की छ।
मतलब धम्की छ।
किन?
यहाँ आफै न्यायाधीश भएको बेलामा चाहिँ जीवनमा कसैले धम्की दियो कि दिएन?
ओहो, धम्की भन्ने कुरा कहिले पनि सुन्न सकिएन, एउटा कुरा। अर्को कुरा एउटाले म भनौँ, मेरो आफ्नो जीवनको भाषा सम्बन्धी मुद्दा थियो। भाषा सम्बन्धी पनि कस्तो जो संवेदनशील, काठमाडौँकोले नेवारी भाषा राख्ने, तराईको मैथिलीकाले मैथिली भाषा राख्ने, त्यस्तै किसिमको अब गुरुङवालाले गुरुङ भाषा, मगरले मगर भाषा, उता अवधि भाषा भन्ने त्यस्ता किसिमका पनि चले, कोही कोहीले सुरु गरे। त एउटा रिट निवेदकले होइन यो त संविधान विपरीत भयो है भनेर रिट हाले। सारा उसमा त हामीले जब सुनवाई गऱ्यौँ, मेरो र कृष्णजङ रायमाझीको बेन्च थियो, उसमा जनता काठमाडौँ उर्लिन्थ्यो र त्यहाँ उसमा चाहिँ अदालतको कोठामा ठाउँ नपुगेर बाहिर मान्छेहरू हुँदाखेरि हामीले भन्यौँ होइन श्रीमान माइक लगाइदिउँ, किन बहस उनीहरू सबले सुन्नुपर्ने होला भनेर अनि माइक लगाइदिउँ, बहस सबले ए बहस चल्यो चल्यो चल्यो। त्यसपछि त्यस्तो संवेदनशील उसमा थियो, धेरैले भने होइन श्रीमान यसमा फैसला नगरौँ, यो त ज्यानको सवाल हुन्छ, सुरक्षाको सवाल हुन्छ भने। त्यो बेला हाम्रो कुनै सुरक्षा, हामी न्यायाधीशमा हामी सामान्य व्यक्ति सरह थियौँ, न हाम्रो कुनै गार्ड थिए, न सुरक्षा थिए, न केही थिए। आफू आफ्नो गाडीमा चढ्थ्यौँ आउँथ्यौँ, न कुनै कुनै थियो। त्यस्तो अवस्थामा भन्यौँ अब जे होला होला होइन, हाम्रो कर्तव्य त फैसला गर्ने हो भनेर हामी सबको अगाडि फैसला गऱ्यौँ। त्यहाँ फैसला गरेर बदर गरिदियौँ हामीले।
अर्थात् के चाहिँ बदर भयो?
त्यो विभिन्न किसिमका भाषाहरू राखेको जुन थिए त्यो बदर गरेर नेपाली भाषा नै संविधान बमोजिमको भाषा हो, त्यही भाषा नै कायम हुनुपर्छ, अन्य भाषा जुन राखिएका छन् तिनलाई बदर गरिएको छ भनेर बदर भयो। बदर भएपछि अब त्यहाँ पद्मरत्न तुलाधरले लिड गरिरहनु भएको थियो त्यो बेला, उहाँ
उनी पहिलेदेखि नै त्यही काम गर्थे।
लिड गरिरहनु भएको थियो। अब उहाँ पनि सुन्नु बस्नु भएको थियो त्यहाँ। अनि त्यो बेला मेयर, काठमाडौँका मेयरहरू आउनुहुन्थ्यो भनौँ न। अनि उहाँ सब शान्तसँग निस्किनु भयो। त्यही त्यत्रो मान्छे थियो, त्यहीँ विद्रोह गरे भए हामीलाई जे पनि गर्न सक्थे। सब शान्तसँग निस्किनु भयो। तल गएर बल्ल मुर्दाबाद भन्न थाल्नुभयो। तर अनि पत्रकारहरूले सोधे, होइन तपाईँहरूले मुर्दाबाद भन्नुभयो, न्यायाधीशको सक्षमतामाथि प्रश्न उठाएर भन्नुभएको के? न्यायाधीशको सक्षमतामा हाम्रो कुनै प्रश्न छैन, उहाँको फैसलाको
फैसला माथि मात्रै विमति जनाएको,
निवृत्ति जनाएको भन्नुभयो। त्यहाँ भन्नुको मतलब प्योर राजनीतिक प्रेरित अवस्था थियो। त त्यस्तो अवस्थामा पनि हामीले कुनै सुरक्षाको कुनै, र हामीलाई फोन आयो पुलिसबाट, उसले होइन श्रीमान सुरक्षाको लागि भनिएको छ, श्रीमानको लोकेसन कहाँ पर्यो भनेर मलाई सोध्यो। मैले भने तिमीले मेरो सुरक्षा गर्ने भनेको छ, मेरो लोकेसनै थाहा छैन भने मैले के सुरक्षा गर्नु, भएको चाहिन त। जो मान्छेलाई मेरो लोकेसन, ए मेरो लोकेसन यहाँ छ आऊ तिमी भनेर मैले बोलाएर अनि मेरो सुरक्षा हुन्छ भने कहाँ लिनँ मैले चाहिन्न भने मैले
सुरक्षा लिनु भएन यहाँले। दुई मात्रै अब प्रश्न, गौरीबहादुर कार्कीजीलाई यहाँको नमाएको केही सल्लाह छ?
होइन। अब त्यस्तो सल्लाह त हामीले दिनु मिल्दैन पनि, किन उहाँ स्वतन्त्र आयोगको व्यक्ति हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। उहाँले जे गर्नु होला होला, अब त्यो आयोगले रिपोर्ट पेस गरिसकेपछि सरकारलाई बुझाउने हो। अब सरकारले सार्वजनिक गर्छै गर्दैन, किनभने हाम्रो कहाँ कस्तो चलन छ भने म पनि कति आयोगमा बसेँ, रिपोर्ट बुझाएँ, त्यो रिपोर्ट सबै दराजमा थन्किए, कहिले सार्वजनिक भएन, कहीँ भएन।
रद्दीको टोकरीमा कार्यान्वयनमा केही भएन।
अनि हाम्रो चाहिँ रिपोर्टको अवस्था कस्तो भयो त्यसको खोजी नीति कहीँ कतैबाट भएन। अब हामीले भन्नु पनि भएन। तर त्यस्तै किसिमका जिन्दावादी टाइपका मान्छेले ए हाम्रो निकाल्न रिपोर्ट कहाँ पठाइस् भन्नेहरू पनि थिए।
थिए होलान् पनि। र हामीले त्यो किन हाम्रो उद्देश्य जुन किसिमको हाम्रो थियो कर्तव्य, त्यो अनुसार हामीले रिपोर्ट
बार, नेपाल बार एसोसिएसन भन्ने छ नि, वकिलहरूको एउटा सङ्गठन भन्छ, यसको भूमिका चाहिँ कस्तो पाउनुभयो?
हो। अब वास्तवमा भन्ने हो भने एउटा कुरा यहाँलाई अर्को म स्मरण गरौँ। हाम्रो फोरमले एकचोटि प्रधान न्यायाधीशका विरोधमा कुरा उठायो, उहाँको भूमिका अलि सन्दिग्ध रह्यो र ओहो सर्वोच्च अदालतको अहिलेको इतिहासमा कसैले पनि कुनै किसिमको प्रश्न नउठाएकोमा र हामीले पनि के सोच्यौँ भने ए बाबा हामी रिटायर भएर बसेका छौँ, तर हामी एउटा सङ्गठन बनाऊँ र हाम्रो पनि चाहिने दायित्व के छ भने कमसेकम अदालतलाई करेक्सन गरौँ, अदालतलाई सुझाव दिउँ, के दिउँ, परेको बेलामा उ गरौँ, सहायता गरौँ, सहयोग गरौँ भन्ने हिसाबको हाम्रो कुनै सकारात्मक भूमिका पनि छ। र त्यस्तो किसिमको अवस्थामा हामीले जब नकारात्मक अवस्था देख्यौँ, अदालत चाहिँ के हुने अवस्था भयो, हामीले आवाज उठायौँ। आवाज उठाएपछि बार चुप लाग्यो। बारले उठाउनु पर्ने हो नि, बारलाई त के छ भने आफ्नो मतलब मात्रै छ।
के मतलब भने के भूमिका, के काम गर्छ बारले?
मतलब भनेको अब मुद्दामा बहस गर्यो, हिँड्यो उसमा, अब पक्ष जितोस् के हारोस्, खालि पैसा खायो सिद्धियो भनौँ न। अब त्यतिसम्म त नभनौँ।
सेयर माग्छ भन्छ नि बारले, सेयर माग्छ भन्छ नि त।
अब त्यो चिज त मलाई थाहा भएन। अब
होइन, न्यायाधीश फल्ना नियुक्त गरे, फल्नालाई लिखतै आयो नि त, वक्तव्य आयो,
होइन, अर्को कुरा के छ भने यो संविधानमा थपियो बारको प्रतिनिधि भनेर पनि राखियो,
त्यो ठिक कि गलत
प्रधान न्यायाधीशको प्रधानमन्त्रीको प्रतिनिधि भनेर राखियो, सरकारको प्रतिनिधि भनेर राखियो। सरकार भनेको, प्रधानमन्त्री भनेको त्यो छँदैछ। अब बार भने बारको प्रतिनिधि भने त्यस्तो पनि काहीँ हुन्छ कुनै ठाउँमा?
भन्छ। न्याय परिषद भनेकै यो के ऊँट जस्तो भयो?
हो, ऊँट मात्रै होइन, अझ ऊँटले त केही भारी बोकेर हिँड्छ पनि।
के भयो यो, के भयो?
ऊँट भने भारी बोकेर भारी पनि केही नबोक्न सक्ने, कामै नभएको त्यसलाई के भन्नुहुन्छ? त्यस्तो अवस्थाको न्याय परिषद भयो। नियुक्ति गरेको छ उही त्यस्तै त्यस्तै किसिमका मान्छेलाई नियुक्ति गरेका हुन्छ र तिनको भूमिका देखिहाल्यो कस्तो छ।
त राज्य सञ्चालनको तौर तरिका सबै हेर्दा यो भत्ताभुङ्गको अवस्थामा हामी प्रवेश गर्यौँ।
हो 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 हो, पुरै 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 के छ भने मुख्य यिनीहरूले जुन किसिमको भनौँ न राजनीतिक दलहरूले अहिलेसम्म हामीले हाम्रो भूमिकालाई अन्डरमाइन गरियो, नकारियो र हाम्रो भूमिका चाहिँ प्रष्ट रूपमा हुनुपर्छ भन्ने किसिमको चाहिँ नि उनीहरूले आवाज उठाएर उनको भूमिकाकै हकमा उनको सरकार बन्यो, उनको सम्पूर्ण भूमिका भयो।
सारमा निष्कर्ष यही।
अब भयो के भने जसको सरकार छ उसैको मान्छे, उसैको मान्छे, उसैको पार्टीको मान्छेलाई नियुक्त गर्ने। अब भनौँ न एमालेको छ भने एमालेको मान्छे, काङ्ग्रेसको छ भने काङ्ग्रेसको मान्छे, स्वतन्त्र मान्छे नियुक्त भयो भन्ने त मैले सुन्दै सुनेको छैन।
भनेपछि स्वतन्त्रहरूलाई यस्तो व्यवस्थामा यो संविधानमा अब स्थान रहेन।
छैन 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 छैन। खालि पार्टीवालालाई मात्रै उसमा जस्तो
भनेपछि यो पार्टीको प्रणाली भयो, यो पार्टीको एउटा व्यवस्था भयो।
पार्टी अब पार्टीको प्रणाली भयो भने त्यो पार्टीको प्रणालीले देशको माग बमोजिम गर्न सक्छ।
यसको अर्थ थेगिन कठिन छ भन्ने रूपमा बुझौँ।
अब यसको अर्थ चाहिँ उही भताभुङ्ग चाला अवस्था जस्तो भयो। अहिले अवस्था त अब अहिलेको अवस्था हेर्ने हो भने अब सरकार गठन भएको अवस्था हेरौँ, मैले बोल्नु पर्दैन, स्वतः त्यो देखिएको अवस्था छ। अब अरू अवस्था हेरौँ, अब के हो के हो अहिलेको अवस्था, संविधान बाँच्या छ कि संविधान छैन कि, अब संविधान बमोजिम काम राष्ट्रपतिले गर्न हुने गरेका छन् कि नहुने गरेका छन् कि, यी सब कुराहरू छँदैछ। भनेपछि अब के भयो, पहिले राजा हुँदाखेरि अवशिष्ट अधिकार संविधानमा हुन्थ्यो र त्यो के थियो भने संविधानदेखि बाहेकका अधिकारहरू उहाँमै निहित हुन्थ्यो र कुनै केही कुरा पर्यो भनेदेखि उहाँले प्रयोग गर्नुहुन्थ्यो, त्यो त्यस्तो हुन्थ्यो अवस्था। भने अब राजा भनेको स्वतन्त्र निकाय हो, उसले कुनै पार्टी सार्टी भने देशहितको लागि काम गर्ने संस्था थियो त्यो। अब त्यस्तो पनि छैन अहिले भनेपछि खै के हो के हो जस्तो छ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टोपबहादुर सिंह, संवैधानिक कानुनका ज्ञाता, पूर्व न्यायाधीश फोरमका अध्यक्ष, सर्वोच्च अदालतका पूर्व न्यायाधीश। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
धन्यवाद।
सत्य संवादको साथमा।
हाम्रो पात्रो।